안녕하세요 여러분, 잘 지내세요? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। यसै गरी आज पनि म एउटा नयाँ भिडियोको साथमा साथीहरूको माझमा उपस्थित भएको छु। जुन हाम्रो 한옥 छ, 한옥को बारेमा चाहिँ हाम्रो सेकेन्ड सिफ्टमा क्वेसनहरू पनि आइरहेको छ भन्ने सुनिरहेको छु। त्यसैले चाहिँ मैले आज 한옥को बारेमा भिडियो लिएर आएको छु, जसमा आज हामी 한옥को बारेमा डिटेलमा सबै पढ्नेछौँ। जस्तै कोरियामा भनौँ न अहिले पनि थुप्रै खालका आधुनिक घरहरू छ। आधुनिक घरहरू हुँदा हुँदा पनि हाम्रो जुन यो पुरानो टाइपको छ, जुन हाम्रो यो पुरानो टाइपको घरहरू छ, यो किन यति धेरै लोकप्रिय छ, यसमा के के खालका कस्ता खालका सुविधाहरू रहेको छ, कोरियन मानिसहरूसँग अहिले पनि यो किन यति धेरै नजिक छ, आज चाहिँ हामी यसैका बारेमा डिस्कस गर्नेछौँ साथीहरू। ल साथीहरू, अब चाहिँ ढिला नगरी हामी भिडियोतर्फ लागौँ है त। जस्तै हेर्नु है, जस्तै अब हेर्नु है, 한옥은 한국의 전통 주택입니다। 한옥 चाहिँ कोरियाको परम्परागत घर हो। 한옥은 단순한 건축물 이상의 의미를 가지며 한국인의 삶과 자연과의 조화 또한 가족의 통일성을 상징합니다। यो भनेको चाहिँ 한옥 चाहिँ कोरियाको परम्परागत घर हो। 한옥 चाहिँ सरल भनौँ न सरल बिल्डिङ, यो खान्चुक भयो साथीहरू, यो खन्चुक है, खन्चुक है, खन्चुक है, खन्चुकमुल भनेको साधारण भवन अनि इसाङी भन्दा माथिको, उइमी भनेको अर्थ, खाजिमे भनेको राख्दै, मे उम्य भनेको चाहिँ तपाईँको तै, मे उम्य भनेको चाहिँ तैदै अर्थ दिन्छ साथीहरू, तैदै। खाजिमे भनेको उइमिरुल खाजिमे भनेको अर्थ राख्दै, 한국인 삶과 자연과의 조화 또한 가족의 통일성을 상징합니다। Korean अथवा कोरियनको जीवन र प्रकृतिको छोवा भनेको सद्भाव, सद्भाव साथै परिवारको 통일성 अनि साङ्जी भनेको चाहिँ परिवारको एकतालाई दर्शाउँछ अथवा परिवारको एकतालाई भनौँ न प्रतीक गर्दछ भन्नु लागि। जस्तै यो 한옥 चाहिँ छ नि जुन साथीहरू, 한옥 चाहिँ कोरियाको एउटा परम्परागत घर हो। यो चाहिँ तपाईँको अरू जुन सरल खालको घरहरू हुन्छ, सरल खालको घरहरूभन्दा माथिको अर्थ राख्दछ यसले चाहिँ। यसले चाहिँ कोरियनहरूको जीवन र प्रकृतिको भनौँ न जीवन र प्रकृतिको सद्भाव साथै कोरियन मानिसहरूको परिवारको जुन हुन्छ नि परिवारको एकतालाई दर्शाउँछ अथवा एकतालाई प्रतीक गर्दछ साथीहरू 한옥ले चाहिँ है। त्यस्तै अब हामी अर्को हेरौँ है। त्यस्तै नै 한옥의 구성요소 및 특성 भनेको चाहिँ 한옥को संरचना तथा त्यसका विशेषताहरू। जस्तै हेर्नु है, 나무, 돌, 진흙과 같은 자연 재료로 건축된 한옥은 한국의 기후에 따라서 겨울에는 따뜻하고 여름에 시원하게 만들어졌어요 भनेको चाहिँ यो चाहिँ कसरी बनेको हुन्छ भने नामु भनेको तपाईँको रुख भइहाल्यो, थोल भनेको ढुङ्गा, छिनोक भनेको माटो जस्ता प्राकृतिक सामग्रीद्वारा अथवा प्राकृतिक कुराहरूद्वारा बनाएको 한옥 चाहिँ कोरियाको खिउए भनेको हावापानी, खिउए भनेको हावापानी अनुसार, खेउल भनेको हिउँद ऋतुमा चाहिँ तातो भनेको न्यानो भएर, एरुमेनुन भनेको ग्रीष्म ऋतुमा चाहिँ सियोनागे भनेको शीतल हुने गरी बनाइएको हुन्छ भनेर है साथीहरू। अनि जस्तै बनाएको हुन्छ। जुन यो 한옥 चाहिँ छ, 한옥 भनौँ न जुन हाम्रो 한옥 चाहिँ कसरी बनाएको हुन्छ तपाईँको यो चाहिँ रुख भयो अनि माटो ढुङ्गाहरू सबै कुराहरूलाई जोडेर बनाएको हुन्छ, जुन चाहिँ तपाईँको हावापानी अनुसार के जस्तो तपाईँको के अरे हिउँद ऋतुमा न्यानो बनाइदिन्छ भने गर्मीको मौसममा चाहिँ तपाईँको सियोनादा भनेको शीतल बनाइदिने खालको गरी बनाएको हुन्छ है। जस्तै हेर्नु है, 한옥의 예술적인 나무 공예와 창문에 사용된 안자와 같은 멋진 디자인은 전통과 현대를 잘 결합하면서 집 안을 아름답게 꾸며줍니다 भनेको चाहिँ 한옥 चाहिँ 예술적인 भनेको कलात्मक, जुन कलात्मक हुन्छ, कलात्मक भयो भने कलात्मक, नामु भनेको काठ, कलात्मक काठको, खोङ्गे वा भनेको खोङ्गे भनेको तपाईँको शिल्प हुन्छ नि, जुन कला हुन्छ शिल्प वा।
शिल्प र छाङमुने भनेको झ्यालमा साइङदोइन भनेको प्रयोग गरेर हान्जा वा गाथोन भनेको यो हान्जी है साथीहरू, हान्जा भएछ। हान्जी भनेको चाहिँ कोरियाको तपाईँको एउटा भनौँ न पेपरै हो है। हान्जी वा अथवा हान्जी जस्ता मज्जिन भनेको जुन राम्रो हुन्छ नि, मज्जिन भनेको राम्रो, राम्रो डिजाइन चाहिँ छन्थोङवा अथवा राम्रो डिजाइनले चाहिँ परम्परागत अथवा परम्परा र हेन्डेरुल भनेको आधुनिकतालाई राम्रोसँग समायोजन गरेर घरभित्रको आरुमदाम भनेको घरभित्रको कुराहरूलाई अथवा घरभित्रको सुन्दरतालाई चाहिँ सजाइदिन्छ अथवा घरभित्रको कुराहरूलाई चाहिँ सजाइदिन्छ। कुमे छुदा भनेको सजाइदिनु साथीहरू, घरभित्रको सुन्दरताहरूलाई चाहिँ सजाइदिन्छ। जस्तै खुरेस हानगुन थुकथुक हागे आरुमदाउन छिबुरु इन्गिगा मानायो है। त्यसैले चाहिँ हानोक चाहिँ थुकथुक हादा भनेको अनुपम भएर आरुमदाउन छिबुरो इन्गिगा मानायो, सुन्दर भएर घरद्वारा एकदम लोकप्रियहरू अथवा लोकप्रियता चाहिँ धेरै छ। यस्तो खालको घरको लोकप्रियता अथवा सुन्दर चाहिँ एकदम भनौँ न यस्तो खालको घरहरू चाहिँ एकदम सुन्दर र लोकप्रिय चाहिँ धेरै छ भन्न लागेको। जस्तै हानोगुन युमिङ हागे मान्दुनुन थारुन छुङ्योहान थुक्चङदुलमा अथवा इसुमिदा भनेको हानोक चाहिँ एकदमै प्रसिद्ध हुने गरी बनाएको र फरक फरक खालको थुङ्युहान थुङजङ दुल्दो इसुमिदा भनेको चाहिँ फरक खालको महत्त्वपूर्ण विशेषताहरू पनि धेरै छ भनेर भनेको। तपाईँको जुन हानोक चाहिँ छ यो चाहिँ तपाईँको एकदम कलात्मक काठहरूमा भनौँ न आफ्नो काठमा चाहिँ आफ्नो कलाहरू देखाएर चाहिँ यो भनौँ न अनि यो हानोक चाहिँ बनाएको हुन्छ है साथीहरू। ल अब हामी यसैको अर्को हेरौँ है। खिओए छिबोङ भनेको तपाईँको टाइल है साथीहरू, TILLE tile, जुन हामी घरमा पनि युज गर्छौँ नि टाइल, त्यो टाइल है साथीहरू। जस्तै कोरियामा तपाईँको यस्तो खालको भयो, यस्तो खालको, यस्तो खालको टाइलहरू चाहिँ युज गर्छ, जुन घरको छानामा हानोकमा चाहिँ यस्तो खालको टाइलहरू युज गर्छ है साथीहरू। ल सरी, जस्तै यहाँ हेर्नु है, हानोक छिबोङ नलगो खिवारो थपै सुमिदा भनेको चाहिँ हानोकको छत चाहिँ फराकिलो र टाइलद्वारा ढाकिएको हुन्छ भनेको छ। अनि नलबुन छिबोङुन एरुमे हेटफिचुल खारेको छिबानुल सियोनागे छुम्दा भनेको चाहिँ फराकिलो छतले चाहिँ गर्मीमा हेटफिट भनेको प्रकाश है साथीहरू, घामको प्रकाश, हेटफिट भनेको घामको किरण अथवा घामको प्रकाश, घामको प्रकाशलाई चाहिँ रोकेर, खारिगो भनेको रोकेर, छिबानिल भनेको भित्रलाई चाहिँ घरभित्रलाई चाहिँ सियोनागे छुम्दा भनेको चाहिँ न्यानो सरी शीतल बनाइदिन्छ। साथै खेउले भनेको हिउँद ऋतुमा चाहिँ नुनग्वा फिरुल मागको भनेको हिउँ र पानीलाई रोकेर घरभित्रलाई न्यानो हुने गरी अथवा न्यानो बनाइदिन्छ है साथीहरू। जुन तपाईँको हानोकमा जुन यो खालको टाइलहरू युज गरिन्छ नि हो, यसले चाहिँ तपाईँको गर्मीमा जुन हाम्रो के अरे एरुम हुन्छ, एरुममा चाहिँ घामको प्रकाशलाई रोकेर घरभित्र चाहिँ अथवा घरलाई चाहिँ एकदम शीतल बनाइदिन्छ भने खौलमा चाहिँ यसले तपाईँको पानीहरू भयो, ए सरी खेउलमा चाहिँ पानीहरू भयो, हिउँहरूलाई चाहिँ छिट्न नदिएर कोठालाई चाहिँ एकदम तातो बनाइदिन्छ साथीहरू। ल अब यसै गरी हामी अर्को हेरौँ है साथीहरू, ओन्दोल। ओन्दोल भनेको हामीले घर तापक्रम अथवा घरलाई तातो बनाउने विधि भनेर पढेको पनि छौँ होइन साथीहरू। ओन्दोल भनेको चाहिँ जस्तै हेर्नु, ओन्दोलमा चाहिँ ओन्दोल चाहिँ कसरी बनाउँछ भने तपाईँको घरको मुनि खाल्डोहरू बनाउँछ, अनि घरको मुनि खाल्डोहरू बनाएर एक ठाउँमा चाहिँ तपाईँको यस्तै गरी आगो माल अथवा आगो बाल्न मिल्ने बनाउँछ है, यसै गरी आगो बाल्न मिल्ने बनाउँछ। अनि आगो बालेर नि तपाईँको यो घर भनौँ न, यो चाहिँ कसरी बनाउँछ भने तपाईँको मुनि खाल्डो पारेको हुन्छ, त्यस खाल्डोको माथि ढुङ्गाहरू बिछाएर ढुङ्गाको माथि फेरि तपाईँको माटोहरू भनौँ हो, यिनीहरूले चाहिँ तपाईँको उयो गरिदिन्छ अथवा माटोहरू लगाइदिएको हुन्छ, माटोहरूले छोपिदिएको हुन्छ कि। अनि तपाईँको एक ठाउँमा आगो बालेपछि यसको राप त तपाईँको खाल्डोहरू सबैमा जाने भयो, अनि त्यसले राप गएपछि तपाईँको ढुङ्गा तातेर नि कोठालाई चाहिँ एकदम न्यानो बनाइदिन्छ साथीहरू ओन्दोलले चाहिँ। ल जस्तै अब यसको बारेमा नि हेरौँ न त है। जस्तै हानोगेनुन सायङ हानुन ओन्दोरुन फादागे एरुल छन्दाल हानुन नानबाङ सिस्टम इम्निदा है।
हानोकमा प्रयोग हुने ओन्दोल चाहिँ भुइँमा
भन्नु। हजुर।
अथवा भुइँमा खुला गरेर पठाउने तातो खालको सिस्टम हो।
5:30 बजी हिँडेर।
हानोक चाहिँ जस्तो नि तपाईँको यो हानोकमा चाहिँ प्रयोग गरेको ओन्दोल हुन्छ, जुन हामीले हानोकमा प्रयोग गरेको ओन्दोल हुन्छ नि, यसले चाहिँ तपाईँको भुइँमा जुन तातोपन हुन्छ तातोपनहरू पठाएर चाहिँ तपाईँको कोठालाई भनौँ न तपाईँको जमिनलाई तातो बनाउने खालको एउटा सिस्टम हो। 온돌은 한국인들이 겨울에 따뜻하게 지낼 수 있도록 도와줍니다 भनेको चाहिँ कोरियनहरूले अथवा कोरियनहरूलाई चाहिँ 겨울 भनेको हिउँदो ऋतुमा न्यानो गरी बिताउनका लागि यसले चाहिँ सहयोग गर्छ। ओन्दोले चाहिँ तपाईँको हिउँद ऋतुमा कोरियनहरूलाई जुन बिताउनलाई चाहिँ एकदम न्यानो गरी बिताउनलाई चाहिँ सहयोग गर्छ है साथीहरू। ल त्यसै गरेर जस्तै मादाङ, मादाङ भनेको हामी नेपालीमा आँगन भन्छौँ नि साथीहरू, जस्तै यहाँ देखिरहनु भएको होला तपाईँहरूले। यसको बारेमा हामी पढ्नेछौँ साथीहरू। यस्तै नै 한옥 내부에 중간에 가족들이 모여 휴식하거나 놀 수 있는 마당 있어요 भनेको चाहिँ हानोकको भित्रमा अथवा हानोकको भित्री भागमा चाहिँ परिवारहरू जम्मा भएर 휴식 भनेको आराम अथवा घुम्न सकिने आँगन पनि छ। 또한 마당에 주변 가족들 함께 살 수 있는 방들이도 있습니다 भनेको चाहिँ साथै आँगनको छेउ
पछि गर्ने हो त।
छुबेन जुन साथी
गएको थियो अरे, अनि
यो छुबेन र खुन्सा छ नि साथीहरू, छुबेन र खुन्सा चाहिँ सिमिलर मिनिङ है। साथै आँगनको छेउमा परिवारहरू सँगै बस्न मिल्ने गरी कोठाहरू पनि हुन्छ है साथीहरू। ल
हिजो त बिहानै गएर आएको थियो।
अब यसै गरी हामी अर्को नै छाङ्गो भनेको झ्यालहरू, मुनवा छाङ्गुन भनेको पनि यो चाहिँ तपाईँको ढोका र झ्यालहरू है।
मलाई हेर्न आएको।
ल जस्तै हेर्नु कोरियामा तपाईँको हानोकमा चाहिँ यस्तो खालको झ्यालहरू भयो अथवा यस्तो खालको ढोकाहरूको चाहिँ युज गर्छ साथीहरू। ल जस्तो अब हेर्नु है, 시원한 방을 만들고 열 수 있는 또한 따뜻한 방을 만들고 닫을 수 있는 특별한 문과 창문 창호라고 합니다 भनेको चाहिँ के अरे यो 시원하다 भनेको न्यानो, सरी शीतल, शीतल कोठा बनाउन अथवा शीतल कोठा बनाउने विचारले खोल्न सकिने साथै न्यानो कोठा बनाउन विचारले बन्द गर्न सकिने विशेष प्रकारको ढोका र झ्यालहरू अथवा झ्याललाई चाहिँ छाङ्गो भनेर भनिन्छ। जुन अब तपाईँको यो खालको झ्याल छ नि, अब तपाईँको भनौँ न कोठालाई शीतल बनाउनको लागि खोल्न मिल्ने र कोठालाई न्यानो बनाउनको लागि बन्द गर्न मिल्ने झ्याल अथवा ढोका, यस्तो खालको झ्याल अथवा ढोकालाई चाहिँ कोरियनमा चाहिँ छाङ्गो भनेर भनिन्छ है। जस्तै हेर्नु मुनुल एल्गो थाता थिदुल भन्छ त्यो थाता है, थादुल सु इन्नुन स्लाइडिङदो सायोङ हामीदा भनेको चाहिँ ढोकालाई खोल्न अथवा बन्द गर्न सकिने स्लाइडिङहरू पनि प्रयोग गरिएको हुन्छ। यसमा चाहिँ साथीहरू तपाईँको जुन अब यो खालको ढोका भयो झ्यालहरू भयो, यसमा चाहिँ ढोकाहरू खोल्न र बन्द गर्न सजिलो होस् भनेर चाहिँ स्लाइडिङहरू पनि प्रयोग गरिएको हुन्छ साथीहरू। ल यसरी हामी अर्को हेर्नु साथीहरू, हानोककै बारेमा फेरि चाहिँ 이렇게 다양한 디자인과 시스템을 사용하는 아름다운 전통적인 주택 한국의 깊은 문화, 전통, 지속 기능한 디자인 자연을 사랑하는 마음에 나타내는 साथीहरू 나타내는 भएपछि 나타내는 है, 나타내는 것을 강조해요 भनेको चाहिँ 이렇게 भने यस्ता यस्ता विविध खालका डिजाइन र सिस्टम भनेको प्रणालीलाई प्रयोग गरेर अथवा प्रणालीहरू प्रयोग भएका 아름다운 भनेको सुन्दर, 전통적인 भनेको परम्परागत, 주택 भनेको घर, 한국의 깊은 문화 भनेको कोरियाको गहिरो संस्कृति, 전통 भनेको परम्परा, 지속 기능 भनेको जुन तपाईँको यो दिगो, 지속 기능 design भनेको दिगो खालको डिजाइन, 자연 भनेको प्रकृतिलाई माया गर्ने मनहरू देखा पर्ने कुरा जुन हुन्छ, देखाउने कुरा अथवा देखा पर्ने कुरालाई चाहिँ 강조하다 भनेको जोड दिनु, देखा पर्ने कुराहरूलाई चाहिँ जोड दिन्छ साथीहरू। यसरी 한옥은 한국의 과거, 현재 또한 미래를 एङ्गेलहामे हाङ्गुक सावे खिचावा छन्तोङवा खातुन गसुल फानएङहागो इसयो भनेको चाहिँ हानोक चाहिँ कोरियाको ख्वाग भनेको पास्ट, एन्जे भनेको वर्तमान, साथै मिरे भनेको फ्युचरलाई जोड्दै कोरियाको यो सावे जुन चाहिँ सावे भनेको सावे खाचा वा सावे खाची भनेको चाहिँ यो भनेको तपाईँको सामाजिक मूल्य मान्यता र छन्तोङवा भनेको परम्परागत जस्ता कुराहरूलाई चाहिँ फाङ्गेनहागो इसयो भनेको प्रतिबिम्बित गर्दछ अथवा यी कुराहरूलाई चाहिँ दर्शाउँछ भनेर भनेको साथीहरू। ल साथीहरू, यसमा चाहिँ आज हामीले हानोकको बारेमा सबैको भनौँ न जुन जति पनि हानोकको कुराहरू छ यी सबैको बारेमा चाहिँ हामीले डिस्कस गऱ्यौँ। ल साथीहरू, हजुरहरू जुन जुन सेकेन्ड सेममा पढ्नुभएका साथीहरूलाई चाहिँ बेस्ट अफ लक। जुन अब इक्जाम अहिले सेकेन्ड सेममा इक्जाम दिनु भइसकेको साथीहरूले दिइहाल्नुभयो, नदिनु भएको साथीहरूलाई चाहिँ मैले जुन यी पिडिएफ बनाएको छु यी पिडिएफले चाहिँ हजुरहरूलाई केही मात्रामा सहयोग अथवा हेल्प हुन्छ कि भन्ने आशा राखेको छु। ल साथी।